हेलो, सुस्वागत छ है मेरो नेपाल सरोज भ्लगमा फेरि पनि हजुरहरूलाई। अझ सिन्धुली गढी घुमाउँदै हजुरहरूलाई म धुलिखेलसम्म निकाल्दैछु। बाटो कस्तो छ भनेर अपडेट गर्दै है त भन्दै लाइक अनि सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला है। सिन्धुली बजार हेर्नु त, ऊ तल जुम गरेर आउँछ है त हजुरहरूलाई। यस्तै ड्राइभरहरूको त सातो बुझ्दै उठ्छ हौ यहाँनिर त। ल यस्तो छ काठमाडौँ। गढी जाने हो त, गढी बाटो माथि गढी प्रवेश गर्नु पर्यो। यस्तो रहेछ बाटो चाहिँ, सर्लक्क लाएर माथि चाहिँ कस्तो छ पनि डर्छु डर्छु हुँदो रहेछ। यो चाहिँ प्रवेशद्वार, यहाँ चाहिँ टिकट काट्नु पर्ने रहेछ। बाइकको 10 रुपियाँ, मान्छेको बाइकको चाहिँ सेतो 10 रुपियाँ, त्यो चाहिँ 50 रुपियाँ है। कसरी लेखेको हुँदो रहेछ, प्रवेश शुल्क होला नि त। जेल घर जाने बाटो यता भनेर राखेको रहेछ, पहिलाको जेल। ओहो, जेल घर त यस्तो पो रहेछ त। यो चाहिँ ऊ जमानाको चाहिँ जेल रहेछ। यो चाहिँ प्रवेशद्वार हो के अरे। अनि त्यसपछि यो ठाउँ एक ठाउँ अलिक फरक रहेछ। अनि यो ठाउँ त्यस्तो छ, त्यो कुनाको टोयलेट होला। अनि यो चाहिँ यस्तो ठाउँ रहेछ है। यति साँगुरो ठाउँमा कतिजना मान्छे बस्थ्यो होला ऊ बेला भनेपछि। त्यो बेलामा पनि कहाँबाट यसरी इँटा ल्याएर चाहिँ नि बनाएको होला यस्तो जङ्गलको बिचमा है, यस्तो रहेछ। ल त है त साथी हो, फेरि पनि म हजुरहरूलाई एकदमै ऐतिहासिक महत्त्वपूर्ण गढी देखाउन चाहन्छु है त, सिन्धुली गढी। खोइ यो बाजे को रहेछ हेरौँ, यहाँ लेखा होला नि।
जन्ममिति 2001 साल वैशाख 11।
बाफ्रे,
मृत्युमिति 2065।
भर्खर भर्खरै त्यो बेलाको पुरानो ढुङ्गा होला यो है। यो ढुङ्गामा बसेर कतिजनाले सत्ता शासन चलायो होला ऊ बेला। यहाँ चाहिँ यस्तो रहेछ है, यो चाहिँ स्ट्रक्चर बनाएर मान्छेले छुएर चाहिँ त्यो नष्ट हुन्छ भनेर 22 इन्ची चान्चुनको चाहिँ रहेछ है वाल चाहिँ। यो चाहिँ पछि बनाएको गढीहरू हो के अरे, मलाई पनि त्यति राम्ररी थाहा भएन। विजय भएको बनाएको रहेछ, महोत्सवमा मनाएको रहेछ क्या। यो ढुङ्गाहरू चाहिँ मान्छेलाई हान्नु राख्यो होला कि पहिला पहिला है। र घुम्नुको लागि चाहिँ एकदम शानदारै रहेछ है त फेरि। आहा, ल टोयलेटको पनि व्यवस्था रहेछ। यहाँ चाहिँ के लेखेको रहेछ, समरका पाराक जाने बाटो अरे। अनि सङ्ग्रहालय यता अरे। ओइ सङ्ग्रहालय त यता पो रहेछ त, ठुलो गढी यता माथि रहेछ। के हो सङ्ग्रहालय पनि छ अरे त यतातिर, कहाँ हो सङ्ग्रहालय भने पहिलाको सामानहरू के। टोयलेटहरूको नि राम्रै व्यवस्था रहेछ, चट्ट लाएर पुरुष शौचालय भनेर। यो चाहिँ युद्धकालको बेलाको झलकहरू बनाएर आए जस्तो रहेछ है, त्यो भाना हान गरेको। ह ह ह ह छैन यार, फेरि हामी चाहिँ के नै हेरेर हिँडेको, युद्ध सङ्ग्रहालय त यहाँ हो रहेछ है। ऊ बेलाको बाजेहरूले चलाएको तोप यही होला नि। गोला हेर्न कत्र के को होला लट्ठीपुत्रे के रहेछ हेरौँ न है। भित्रतिर भित्र जाने बाटो, बाहिर जाने बाटो। हामी भित्र बसेर सङ्ग्रहालयको सामानहरू होइन कस्तो कस्तो हुँदो रहेछ सबै हेरेँ।
र भिडियो बनाउनु चाहिँ अलाउड छैन रहेछ त्यहाँ। अनि त्यसपछि हुनु पनि हुँदैन, किन भन्दाखेरि त्यस्तो भइदियो भने त त्यहाँ मोबाइलमा हेर्नु पायो भने मान्छे यति दुःख गरेर टाढा आउँदैन होइन।
ऊ बेलाको सत्ता शासन चलाउने पृथ्वीनारायण शाहहरूले यहाँ यो दरबारमा बसेर सत्ता चलाउँथ्यो अरे।
त्यसैले
अब यो चाहिँ के रहेछ कुनी, नेपाली झन्डा पनि लगाएर चाहिँ है, दायाँ बायाँ बसेर। के हो, इनार हो? हो, इनार खाने पानीको रहेछ के अरे। यस्तो रहेछ। यो गोलो तोप हान्ने रहेछ, यसमा दरबार होला। अहिले भग्नावशेष मात्रै 282 वर्ष अगाडि लगाएको वाल जस्तोको त्यस्तै है। बाफ्रे, यो त पछि लागेको होला। यो चाहिँ त त्यही दरबारकै ऊ हो क्या, कलरै छ आजसम्म नि। पृथ्वीनारायण शाह यहाँबाट हा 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 भनेर तल झर्छ होला है, झर्थ्यो होला। ल, यस्तो देखिने रहेछ है। यो चाहिँ सानो गढी भन्ने रहेछ। लाइक सब्सक्राइब नगर्ने, लाइक सब्सक्राइब गरौँ त, अनि कमेन्ट पनि गर्नु न। लाइक सब्सक्राइब गर। अब हामी गढी छोडेर अब काठमाडौँतर्फ लाग्यो है त हजुर।
दरबार हेर न है।
भ्यू पनि बब्बाल दिएछ है। ओहो, सुन्दर गाडी, लेसको बाडी। हाम्रो बाबालाई भन्दाखेरि बाबा गीत सिकाइदिनु न भने, सुन्दली गढी डुलेर हेर्दा सुन्दलीमा कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो भनेर सिकाइदिन्थ्यो। चार्जिङ अनि गाडी चार्ज गर्ने, खाजा नास्ताको पनि राम्रो व्यवस्था रहेछ है। हामी छाप चाहिँ ऊ पर देख्न थाल्यो है। अब त्यो शालिग होला यो फेरि। सम्धीहरू पनि आइबक्सिया छ पछाडि पछाडि रिलिली बारेर। लाखे हो लाखे, पुर्लिक्क घुमेर रोटी जस्तो भयो। अब यहाँतिर आइपुगेर चाहिँ यो पुलतिर चाहिँ काठमाडौँ जाने हो। अनि यो चाहिँ उताबाट चाहिँ ओखलढुङ्गा घुर्मी हुँदै आउने हो। यता जुन हामी आइरहेको चाहिँ सिन्धुली बर्दिवास हुँदै आउने हो।
सुमो आयो, सुमो ओखलढुङ्गाबाट।
सुमो आएको चाहिँ ओखलढुङ्गा घुर्मीतिरबाट आएको हो।
अब हामी चाहिँ पुर्कोट।
हामी अब खुर्कोटतिर लागे। यो बाटो आइसकेपछि गाडीको चाप झन् धेरै हुन्छ, किन भन्दाखेरि उता घुर्मी हुँदै बाट पनि आउँछ गाडी ओखलढुङ्गा हुँदै। अनि यहाँ दुईतिरको गाडी भेटघाट भएको हुनाले चाहिँ एकदम प्याक हुँदै आउँछ यो रोड। अब हामी अब खुर्कोटतिर आइपुग्यौँ।
के गर्ने?
ल खाने भए काम मक्खा बास्ना आयो त। कुमारी ब्याङ्कको व्यवस्था पनि रहेछ, स्याउ सुन्तला पनि रहेछ। अब चाहिँ खाना खानु पर्यो। यो चाहिँ हाम्रो दोलखा जाने बाटो है फेरि, त्यो जुन अघि यो बाटोबाटै छुट्ने हो। उहाँहरू चाहिँ खलकोतिरै तिर जाने हो पारी पारी। यहाँ चाहिँ फेरि एकदमै रमाइलो ठाउँ छ है फेरि, किनभने यत्रो नक्कसँगले बस्ने, सेल्फी हान्ने, टिकटक बनाउने होइन, यस्तो ठाउँ हो है फेरि यो चाहिँ। यो चाहिँ सेती देवीको लागि करोडौँ करोड यो मन्दिरमा चढाइदियो भने हुन्न,
यहाँ छ है, मन्दिर त त्यहाँ होइन।
उता हो। तर करोडौँ करोड सिसा ऐनाहरू चढाएको सेती देवीको लागि हामीले पनि चढाउने विचार गरिरहेको छु। हेरौँ है त। त्यस गरेर मन्दिर चाहिँ त्यो हो है। लु है, सेती देवीले रक्षा गरोस् अरे, आकाश शान्ति, धरती शान्ति, पृथ्वी शान्ति। ल आइज त गएर।
अब सुरु भयो दशाको बाटो। राम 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 राम।
ए, यो कुमुरे के भएको?
उसलाई पनि जान हतार भयो होला नि त। ओहो हो। बाटो बिग्रेको मङ्गलटार एरियामा बिग्रेको रहेछ क्या बढी जस्तो।
हाम्रो साथीले जग्गा लिएछ, यो पूर्व मर रहेछ यो। अनि यहाँ चाहिँ धेरै टुक्रा रहेछ हौ। भकुन्डे बेसीबाट भित्र छिरेर हेरेको है त। साथीको चाहिँ यतातिर पर्छ अरे, कता तलतिर पो हो क्या अरे। रोड चाहिँ 20 फिटे रहेछ, टक्क लाएर। कहाँतिर हो खोइ, कहाँतिर हो खोइ? उसको जग्गा चाहिँ यो एरियामा रहेछ, टुक्राएको छैन होइन, यहाँतिर पर्ने रहेछ। अनि भकुन्डे बेसी सहर चाहिँ यहाँबाट यत्तिको देख्ने रहेछ है। रमाइलो त रमाइलो रहेछ, जे होस्। अलि भकुन्डे बेसीबाट 2 किलोमिटर भित्र रहेछ। जग्गा त राम्रै रहेछ, तर यसमा ह्यान्ड पाइप हालेन भने चाहिँ ओ खत्तम हुने रहेछ त, खोला पो हुने रहेछ यहाँ त। यिनीहरू चाहिँ हाम्रो साथीको छिमेकी गाउँ रे कि। अब फर्किनु पर्ला ल, काठमाडौँ पुग्नु छ। पाँचखाल त बब्बाल देखेछ त हौ, जुम गरेर हेरौँ है त। हिमाल पनि खतरै देखेको छ। हामी अब धुलिखेल आइपुगिसक्यो र यो यतापट्टि चाहिँ तातोपानीबाट आउने बाटो हो। यो जुन हामी क्यामेरा लिएर बसेको त्यतापट्टि चाहिँ बर्दिवासबाट आएको हो, यो काठमाडौँ जाने हो होइन। भन्दै आजको लागि भिडियो यति नै। लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदाबादी दिएँ। Bye bye. बस पार्क त यहाँ पो रहेछ यार, ल थुप्रो रहेछ यार।
म पर्खेको तिम्रै आशै।